दर्शकवृन्द, कसले भन्छ नेपालमा रोजगारी छैन भनेर? जता हेर्यो रोजगारीमै रोजगारी छ। सबैलाई भ्याइ नभ्याइ छ। आमा ग्यासको लाइनमा, बुबा अस्पतालको लाइनमा, छोराछोरी पासपोर्टको लाइनमा। अनि कसले भन्यो नेपालमा रोजगारी छैन? नेपालमा रोजगारी त छ नि। कसैको काम बिहानैदेखि सरकारी कार्यालयमा लाइन बस्ने, कसैको काम बैंकको लाइनमा बस्ने, कसैको काम अस्पतालको लाइनमा बस्ने, अनि कसैको काम विदेश जाने पासपोर्ट बनाउने लाइनमा बस्ने। यति धेरै रोजगारी त संसारमा कहाँ होला? हाम्रो देशको किसान बिहानदेखि खेतमा पसिना बगाउँछन्, तर आफ्नो उत्पादनको उचित मूल्य खोज्दै बजारमा फेरि अर्को लाइनमा बस्नुपर्छ। युवाहरू पढ्छन्, सिप सिक्छन्, सपना देख्छन्, तर अन्तिममा हातमा पासपोर्ट बोकेर विमानस्थलको लाइनमा उभिन्छन्। सरकार भन्छ देशमा विकास हुँदैछ। विकास त हुँदैछ, गाउँबाट सहरतिर मानिसको विकास, सहरबाट विमानस्थलतिर युवाको विकास, अनि विमानस्थलबाट विदेशतिर नेपालको जनशक्तिको विकास। हामीलाई अस्पताल चाहिन्छ, तर अस्पताल पुगेपछि बेडको लाइन। हामीलाई रोजगारी चाहिन्छ, तर रोजगारी खोज्न विदेश जाने पासपोर्टको लाइन। हामीलाई सस्तो खाना चाहिएको छ, तर बजार पुग्दा मूल्यको झट्का। अनि नेताहरू भाषणमा भन्छन्, अब देश बदलिन्छ। जनताले पनि सोच्छन्, पक्कै देश बदलिन्छ होला। तर वर्ष फेरिन्छ, सरकार फेरिन्छ, मन्त्री फेरिन्छन्, तर जनताको लाइन भने फेरिँदैन। त्यसैले सरकारज्यू, हामीलाई मिठा मिठा भाषणभन्दा काम चाहिएको छ। युवालाई पासपोर्ट होइन, देशमा भविष्य चाहिएको छ। किसानलाई आश्वासन होइन, आफ्नो उत्पादनको मूल्य चाहिएको छ। बिरामीलाई भाषण होइन, समयमै उपचार चाहिएको छ। र आमालाई ग्यासको लाइनमा होइन, आफ्नै घरको भान्सामा खुसी भएर बस्न पाउने दिन चाहिएको छ। देश हाम्रो पनि हो सरकार। अब जनतालाई लाइनमा राखेर होइन, देशलाई विकासको बाटोमा अघि बढाएर देखाउनुहोस्।